नमस्ते सबजनालाई। म चाहिँ एउटा हाम्रो सिस्टरले, हाम्रो दिदीले मलाई एउटा सानो भिडियो पठाउनु भएको छ। हजुरहरूमाझ मैले यो भिडियो ल्याएको छु। हेरेर लाइक, कमेन्ट, सक्दो सेयर गरेर सम्पूर्णलाई पुर्याइदिनु होला भन्दै म यो भिडियो बनाउन गइरहेको छु। र यो चाहिँ के को विषयमा छ भन्नुहुन्छ भने फाइबरको माला र बाती हुन्छ नि, बाती त्यो बनाउने काम हो।
च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
म हजुरहरूलाई मेरो दिदीको
आगामी दिनहरूमा।
सिस्टरको त्यहाँ फोन नम्बर राखिदिनेछु। उहाँले वाट्सएप नम्बर चलाउनुहुन्छ। त्यो वाट्सएप नम्बरमा कन्ट्याक्ट गरेर तपाईँहरू कलङ्कीमा, काठमाडौँ कलङ्कीमा जान सक्नुहुन्छ। हजुरहरू सबजना गएर अफिसमा बुझ्न सक्नुहुन्छ। र हामीलाई कर्मचारी आवश्यक परेको हुँदा मलाई दिदीले भाइ केही गरिदेऊ न त मेरो लागि पनि भनेर भन्नुभएको थियो र म हजुरहरूमाझ आएको छु। हजुरहरू यो भिडियो मार्फत कन्ट्याक्ट गरेर जान सक्नुहुन्छ। हस् त, धन्यवाद। भिडियो हेर्नुहोला। नमस्ते।
यो माला एक पिस बराबर हुन्छ कि कसरी हुन्छ भन्नुभएको छ। अब पिसै बराबरै हुन्छ है। यो अब यति बनाएपछि यति भन्ने हुन्छ। अब हजुरले पिस मात्र बनाउनु भयो भने ठिक छ, जति बनाउनुहुन्छ त्यतिको हुन्छ है, जति बनाउनुहुन्छ त्यतिको हुन्छ। एकदम राम्रो माला हो यो। इच्छुक साथीहरूले कल मेसेज गरेर बुझ्न सक्नुहुन्छ है, जो कोहीले पनि बुझ्न सक्नुहुन्छ। हेर्नुहोस् है, एकदम राम्रो देखिन्छ यो माला। फाइबरको पिस, कटिङ पिसबाट यस्तो मजाले बन्न सकिन्छ है। फाइबरको कटिङ पिसबाट बनाएको हो है यो। कल गर्नुहोस् न है, बुझ्न चाहनुहुन्छ भने हजुरहरू सबैजनाले कल गर्नुहोस् है। यो सेल चाहिँ कहाँ हुने हो, हामीले दिँदा पनि हुने हो कि भन्नुभएको छ। हजुर हजुर, किन नहुने हो र यो सेल। अब हजुरहरूले बाहिर बेचिरहनु परेन है, यसलाई हामीले नै किन्छौँ हजुरसँग, हजुरलाई हामीले नै दिने हो है सामान। त्यसको लागि कल गर्नुपर्ने हुन्छ। यो मजाले बाहिर जाने सामानहरू हुन्, हजुरहरूले बेचिरहनु परेन, हामीले नै लिन्छौँ, हामीले नै दिन्छौँ है। त्यसको लागि कल गर्नुपर्ने हुन्छ, हजुरहरूले कल मेसेज गर्नुहोस् है। हाम्रो कुनै फेक कम्पनी होइन, हाम्रो नेपाल सरकारबाटै मान्यता भएको कम्पनी हो। एकचोटि कल मेसेज गरेर जानकारी लिन सक्नुहुन्छ। हजुर हजुर, विदेशतिर पनि जान्छ, अहिले त नेपालमै छ्यासछ्यास्ती छ नि त यो त एकदम मजाले। अब प्लास्टिकको होइन यो, यो युजको लागि अहिले नेपालमै मजाले गर्न सकिन्छ है। यसको लागि पनि हुन्छ। पोखराबाट त झन् हाम्रोमा धेरैजनाले कल मेसेज गरेर पनि आनन्दले काम गरिरहनु भएको छ अनलाइनबाटै है। हजुरले त्यसको लागि कल गर्नुहोस् न है म्याम, पोखराबाट नि मिल्छ है। बसी बसी गर्ने काम हो। अब इच्छुक हुनुहुन्छ, गर्न चाहनुहुन्छ भने चाहिँ सबैजनाले कल गरेर मेसेज गरेर बुझ्नु होला है। नेपालको जुनै ठाउँबाट पनि मिल्छ यो काम, नेपालको जुनै ठाउँबाट पनि मिल्छ है। हुन्छ, सुरुमा सिक्दा कति लाग्छ चार्ज भन्नुभएको छ, त्यसको लागि कल गरेर बुझ्नुहोस् है। एकचोटि कल गर्दैमा केही फरक पर्ने छैन, कल गर्नुहोस्। अहिले हजुरहरू कहाँ हुनुहुन्छ भन्नुभएको छ। हामी अहिले काठमाडौँ जोरपाटी नारायणटार शिवचोक है। काठमाडौँ जोरपाटी नारायणटार 45 भएको नम्बरमा गर्दा पनि भयो अहिलेलाई है। यो काम केही गाह्रो काम छैन, घरमै बसी बसी गर्ने काम हो है। घरमै बसी बसी गर्ने काम हो। अब इच्छुक जतिले सबैले कल गरेर जानकारी लिन सक्नुहुन्छ भनिदिनु होला है। नेपालको जुनै ठाउँबाट पनि मिल्छ यो कामको लागि।
नेपालको जुनै ठाउँबाट पनि मिल्छ यो कामको लागि। अब इच्छुक जतिले कल गरेर मेसेज गरेर सबै जानकारी लिनुहोला। इच्छा लागे गर्ने हो यो काम भनेको। बापु नि बोल्न सकेर त मैले।
तैँले बोल्न नसके त खाइसकेर बोल्नु।
हजुर हजुर, घरमा लिएर आउनु नमिल्ने हो र यो घरमै आनन्दले बसेर गर्ने काम हो है, घरमै आनन्दले बसेर गर्ने काम हो। अब इच्छुक हुनुहुन्छ हजुर पनि है, कल गर्नु, सबै जानकारी पाउनुहुन्छ ल, सबै जानकारी लिनुहोस्। यहाँबाट सानो सानो जानकारी दिने हो मैले। एउटा काम आएको छ, हजुरहरू गर्न इच्छुक हुनुहुन्छ भने कल मेसेज गरेर बुझ्नुहोला, चित्त बुझेदेखि गर्नुहोला भन्ने हो है। यसमा कसैलाई जोर जबरजस्ती हुँदैन, सबैजनाले बुझ्नुहोस् है। एकदम सजिलो छ है। हजुरहरूले यही माला पनि गर्नुहुन्छ भने, माला पनि गर्नुहुन्छ भने एकदम सजिलो छ। कटिङ पिस अलरेडी कट भएको पिस आउँछ। यसरी मजाले फोल्डिङ गरेर मात्र उन्ने पनि छ है, फोल्ड गरेर मात्र उन्ने पनि छ, थुङ्गा बनाएर उन्ने पनि छ।
र यो चाहिँ कलङ्कीमा रहेको छ। यो के अरे फाइबरको माला हो। यो कर्मचारी आवश्यक परेको हुँदाखेरि मलाई दिदीले भाइ के अरे यसो एउटा सानो भिडियो बनाइदिइराख्न त, म पनि भिडियो पठाइदिन्छु भनेर पठाइदिनु भएको थियो हैन। त्यही भएको कारणले हजुरहरूसँग आएको छु। हजुरहरूलाई जागिरको आवश्यक छ, हजुरहरूले जागिर पाउनु भएको छैन भने यो तल दिएको नम्बरमा, तल फोन नम्बर छ, यो फोन नम्बरमा कन्ट्याक्ट गरेर हजुरहरूले बुझ्न सक्नुहुन्छ मेरो सिस्टरलाई, र सिस्टरले सबै कुरा बताइदिनु हुनेछ। उहाँले वाट्सएप इमो चलाउनुहुन्छ यही नम्बरमा, हजुरहरूले कन्ट्याक्ट गरेर जान सक्नुहुन्छ। हस् त है, अर्को भिडियोमा फेरि भेटौँला। बाई।